के भयो, किन भर्याङमा बस्यो?
गाह्रो भयो।
किन गाह्रो भयो? गाह्रो चाहिँ किन भयो?
किन हो, किन हो थाहा छैन।
नजाने माथि नउक्लिने, धेरै गाह्रो भयो बिचरा। अब के गर्ने होला, के गर्ने त अब? धेरै नै गाह्रो भयो। हस्पिटल जाने त?
प्रेसर लो भयो क्या।
प्रेसर लो भयो। अब के गर्ने? खोइ प्रेसर हाई हुने के गर्नुपर्छ? कफी खाइदेऊ नि त।
नाकबाट रगत आउँछ।
कहिले?
बिहान नाकबाट रगत आयो।
उठ्ने बित्तिकै? गर्मी भयो क्या धेरै, पानी खाउनु पानी।
पानी त खाएको हो, 5 गिलास जति खाइहाल्नु हिजो।
जम्मा 5 गिलास पानी खाएर हुन्छ? 5 बोतल खानुपर्छ। नउक्लिने, यो उक्लिने सक्ने क्षमता छैन क्या।
यो लिएर गएछु माथि।
म त जान्न।
गाह्रो भयो क्या।
ल जाउँ जाउँ।
हेलो यसो न, यो चिकन लगाएर मस्त पकाएछु म। एक घन्टापछि यहाँ शीतल पुग्छु अनि आउँछु। Welcome back to my new vlog. एकदमै धेरै कस्तो त्यो के थाकेको जस्तो भएर गाह्रो भएर यो भर्याङ उक्लिने गाह्रो भएर यहाँ आएर त 10-15 मिनट त यहीँ भर्याङमै बसेँ। अनि अब म माथि जाँदैछु। आबिहान चाहिँ यहाँ झगडा गरिरहेको छ ड्याडीलाई केक खाने केक खाने भनेर। अनि केक किन्नलाई गएको छु। गेट पनि खुलेर राखेर गएको छ। अझ लास्टै गाह्रो भयो क्या आज। त्यो जिम गएँ, जिम गएपछि उता गाडी सिक्न पनि उतैबाट गएँ। अनि फर्केर आउनु त त्यो जिममा चाहिँ एकदमै धेरै त्यो जिउ दुखेको यस्तो गाह्रो हुन्छ कि बानी नभएर होला, लास्टै गाह्रो भइरहेको छ, पुरै थाकेको जस्तो भइरहेको छु। अनि उहाँ सिठी लगाइसक्यो किचनमा चाहिँ। आया, किचनमा मम्मी सिठी खै के बनाइसक्यो, सिठी लगाइसक्यो। बल ल्याएर चाहिँ रातभरि आबेले मलाई आज बल बल खेलौँ बल खेलौँ भनिरहेको थियो, बल यहाँ ल्याएर आएछ। मर गएँ।
हाम्रो मम्मीको फोहोर फाल्ने ठाउँ कहाँ हेर्छ?
मल हुन्छ नि त।
फोहोर फाल्ने ठाउँ
झ्यालबाट त्यसरी फोहोर फालेपछि मल हुन्छ नि त।
के को फोहोर फाले हौ मम झ्यालबाट?
सुन्तलालाई मल।
मम त अब यार त्यस्तो डस्टबिनमा हाल्नु पर्छ अन्त सिकाउनु पर्छ।
सुन्तला, सुन्तला सुन्तलाको बोटलाई मल हुन्छ क्या?
सुन्तलाको बोटलाई मल हुन्छ।
लौकाको बोटलाई मल हुन्छ। ए।
ल यी ममले चाहिँ यस्तो यस्तो पकाउन आएर छन्।
पुरै टिपेको। ए यसमा हामीले ऊ हालेर बनाउँ न, चिकन हालेर दामी हुन्छ।
ए म त खान्न त्यसरी।
यहाँ टमाटरको अचार बनाउन आएर छन् मम्मीले।
मम्मी अस्ति फर्सीमा हालेको कस्तो मिठो हालेको, त्यस्तै मिठो हुन्छ नि त। योगी सोमराजीले चाहिँ के भन्दै हुनुहुन्छ है पुरा ट्यापमा।
एउटा मिठो कफी बनाउनु।
कफी मिठो हुँदैन, कफी जति मिठो हुन्छ।
होला है यो।
खै त?
कस्तो रातो भइसक्यो हेर त यहाँ।
अनि पुडुक पुडुक पड्किनुपर्छ।
पड्किसक्यो।
आजको cook man, cook girl, cook woman.
Phone आयो, फोन आयो, फोन आयो। कसको फोन आयो?
मेमेको।
खै खै हेरौँ।
पठाऊ।
हँ? पठाउको फोन आयो। पठाऊ भनेर सेभ गरेर चाहिँ हाम्रो
हेलो। म घरमा राजा।
जग्गा कमाउने मान्छेको जस्तो लागिरहेछ।
ए पखाइ, म एउटा मान्छेलाई सम्पर्क गर्दैछु।
लास्टै गाह्रो भइरहेछ। अब म के गरौँ के गरौँ भनेर सोचिरहेको छु।
बल खेलेछु।
खेलेर बल यहाँ घात पुरै दुखेको जस्तो गाह्रो भइरह। यता हेर्छ त, किन फोन गरेर?
यहाँ एउटा काम छ यो प्लगसँग मेरो। I have some work.
सुगा किन कराइरहेछ तलबाट? सुगा पनि कराइरहेछ ऊ।
आज म केक लिँदा आएको।
केक खाने बानी लागेछ त्यो के त्यो डल्लोवाला।
बिहान उठ्ने बित्तिकै केक चाहियो।
पिन्जरामा बसेर सुगा पनि कराइरहेछ। उठ्ने बित्तिकै केक चाहियो भनेर ड्याडीसँग झगडा गरिरहेको छ। अनि गेट पनि नलाइकन केक लिनलाई गएको छ। कहाँ पुगेर केक लिएर आउने अब थाहा छैन हामीहरूले चाहिँ। साथीहरू, कति भने 8 9 10 दिन जति भइसक्यो होला, 1 केजी पनि वेट लस भएको छैन मेरो चाहिँ। अब म एक महिना जान्छु, यो एक महिनामा नि मेरो केही पनि चेन्ज भएन भने चाहिँ म जानै छोडिदिन्छु। लास्टै जिउ दुख्ने, कति गाह्रो छ क्या। अनि हेरौँ के हुन्छ, हेर्दै जाउँ। स्कुटरमा हालेर ल्याइदिइसक्यो, स्कुटरमा हालेर ल्याइसक्यो आमालाई। हेलो बेबी, के ल्याइसक्यो? खै देखाइस त। वा, मलाई पनि दिन्छु नि एउटा। ला, कस्तो कालो कालो न कालो कुहिएको पो केक ल्याएर छ।
खोइ त। वा,
ला, कस्तो, खै देखाउ त।
मिठो हुन्छ नि।
यता हेर, यता हेर त, यो छ नि, यो अहिले एउटा मात्रै खाने अनि एउटा स्कुलबाट आएर खाने।
ल साथीहरू, आब्यानले चाहिँ बिहान बिहान केक खाने भनेर पुरै डल्लो डल्लो केक बोकेर आएर रहेछ।
हस् ल बाबुलाई माया गर, कालाई भन नो, ल बाबुलाई माया गर।
एउटा चाहिँ मामुलाई पनि दिने। हस् बाबु, ल मलाई नदेऊ होइन, तर तिमी हिजो जस्तो यसरी माइक समातेर बोल त एकचोटि, त्यो केकलाई माइक बनाएर बोल त।
ल एकचोटि माइक समातेर ल बोल्दैछु त बाबा।
ल
Hello, friend. How are you?
ल,
My name is Ash Pandit. I study Nenatari. My school is Mangutu. Thank you. My father name is Umesh. My name is Tom Nana Putla.
Thank you.
Thank you.
वाह वाह,
खोल्ने हो
कस्तो कस्तो राम्रो, गुड। न त्यो पेपर कागज फाल्नुपर्छ ल।
यो फाल ल, यो पेपर फाल ल, यो चाहिँ फाल्ने हो। हस् यो
अस्ति एक दिन मैले के ल्याएर दिएको थिएँ उसलाई चाहिँ यही खानुपर्छ सधैँ, अब बानी नै लगाइसक्यो।
कस्तो बुद्धि है यिनीहरू। खिचेर बन्द गरेको थिएँ।
वाउ, ल ल त्यसरी फाल्नु, डस्टबिनमा हालिस्यो। यहाँ त सबै भ्लगमा हेरिसिन्छ क्या, लाज हुन्छ। डस्टबिनमा हालिस्यो बेबी। त्यो अस्ति एक दिन मैले उसलाई कपवाला केक ल्याएर दिएको थिएँ कि उसलाई त्यही मन परेको रहेछ, अनि आज पनि त्यही खान जाउँ भनेर उसले लिएर आइसकेको रहेछ, ऊ खाइरहेछ।
हजुर के? यो त यहाँ डस्टबिनमा हाल्ने हो नि त बाबा।
डस्टबिनमा हाल्नुपर्छ नि बेबी। यता हेर्छ ल, मिठो छ, मिठो छ खै? अनि मामुलाई पनि दिछ न भनेको, नदिने?
No. No.
यस्तो लोभी छ साथीहरू मेरो छोरो चाहिँ, आफ्नो मामुलाई नदिने, एक्लै खाने।
मेरो बाबु त अब यो चाहिँ स्कुलबाट आएर खाने। हस्
मलाई चाहिँ कुरुङ कुरुङ दिछ न पण्डित Sir.
दराजमा। Okay hello,
Hello Pandit sir, मलाई चाहिँ कुरुङ कुरुङ दिछ न, कुरुङ कुरुङ।
के हो कुरुङ कुरुङ भनेको?
अहिले नै आब्यानलाई कुरुङ कुरुङ दिन्छ होइन त्यस्तो, म नै आब्यानलाई कुरुङ कुरुङै दिन्न।
हुन्छ यो दराजमा राख।
फ्रिजभित्र हाल्ने होइन नि त्यो।
के हो मम्मीले त आर्ट पनि गर्नुभएछ त यहाँनिर हेर त, के हात्तीको पाइला जस्तो।
अरूले लभ बनाउने, मम्मीले चाहिँ हात्तीको पाइला। कस्तो छ त, कस्तो छ त? औ मलाई चाहिँ त कुरुङ कुरुङ दिछ न।
खाने कफी खाने नाम भन न, के कुरुङ कुरुङ भने के नुन
कफी त नखाने, नाकबाट रगत। कुरुङ कुरुङ पिनट्स, कुरुङ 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 पिनट्स।
खोजेर खाउनु, खोजेर उहाँ लुकाएको लुकाएको।
लुकायो ल, लुकाइसक्यो ल, उठेर ओछ्यान पनि पट्याएन यस्तो। ल ल ल, घरमा लुकाइसक्यो मैले खान्छ भनेर। यस्तो लोभी छोरो जन्मेपछि चाहिँ अनि कहिले आमाले सोच पाइन्छ बेबी? यस्तो लोभी। म पनि लिएर आउँछु अहिले पसल गएर, अनि त्यसपछि म पनि खान्छु, तिमीलाई पनि दिन्न हुन त।
म त यति ठुलो सुपरम्यान गाडी ल्याउँछु।
कहाँबाट ल्याइसिन्छ? हजुरसँग पैसै छैन। कहाँ छ पैसा? कति मन परेको के हजुरलाई केक चाहिँ? अँ छ ज्याकेटमा पैसा। पैसा पैसा कहाँ होइन, ज्याकेटमा छ अरे।
ज्याकेटमा पैसा कसले दिइसक्यो त? कसले अस्ति नै कसले दिएको राखेको होला नि।
अँ मामुलाई पनि अलिकति दिछ न त।
कफी खाने
बाबुको काला
फोन आयो, फोन आयो, पण्डित सर के हो बिजनेसम्यान भन्दा पनि बिजी।
फेरिसम्म।
हेलो हेलो हेलो,
हजुर
हजुरबाले फोन गरे अरे, कानै नसुन्ने हजुरबाले,
मैले बुझिनँ भन्नु त। अनि
कानै नसुन्ने हजुरबाले फोन गरिसक्यो अरे मेमे हजुरबाले।
कति?
म त अब यहीँ बस्छु, खान्छु, म त अब खान्छु,
मेरो खुट्टा लगाएको छ।
म त खाइदिन्छु।
हेर्नु न मम्मी।
ल तालचा चाहिँ उसको खुट्टा अरे, मैले खान्छ भनेर यसरी लगाएर राखेको छ। ल आफ्नो ममुलाई त मामु हजुर खाइस्यो न हजुर पनि भनेर नदिएर हेर लोभी छोरी। उठेर मुखै धोएन है आज, मुखै नधोइकन केक खाएको। ल यस्तो पनि हुन्छ त। पिक्को जस्तो गर न, पिक्को जस्तो, पिक्को जस्तो मुख, बेबीको पिक्को जस्तो मुख। डिकीलाई पनि देऊ न। साथीहरू है यस्तो टन्टलापुर घाम लागिरहेको छ अहिले, एकछिनपछि दर पानी तर्किनलाई होला सायद। यस्तो घाम छ चर्केको छ कि अहिले त कुरा नगर्नु। बिहान अहिले 7:30 भयो, यस्तो घाम छ। ल डिकी, अहिले तिमीलाई म चिकन दिन्छु है। डिकी तिमीलाई अहिले म चिकन दिन्छु ल। आबेनले केक दिएन है तिमीलाई। आबेन म त चिकन दिन्छु डिकीलाई, तिमीले केक दिनौ।
टमाटरको अचार बनाउने।
बनाउने।
अब यहाँ चिया पाक्दैछ, मम्मीको 3 कप जति पुग्यो होला अहिले बिहानभरिमा। अब यहाँ लौकी पाक्दैछ हाम्रो। अनि अब यो चिकन चाहिँ म बनाउँछु। अब अहिलेसम्म चाहिँ मेरो एकदमै इनर्जी लस भएको थियो, अघिसम्म चाहिँ मेरो के इनर्जी नै पुरै सकेको, कस्तो थकान महसुस भएर म भर्याङमा झन्डै 15 मिनट जति बसेँ होला है। अनि जब मैले भ्लग स्टार्ट गरेँ नि, अब त म त एक्टिभ भइसकेँ कि सिटी लाग्नु लाग्यो। आइज न आइज, सिटी पनि के पारेको के, आइहाल्नु नि, सुई लागिहाल्नु नि, सुई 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 गर्छ, अनि 3 घन्टा लाग्छ क्या। अनि मेरो यो बोलेको आवाज केही पनि नसुन्न होला कि। ऊ ल हेर्नु है, ओ सुई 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 लाग्छ, 1 मिनट लाग्छ फेरि लाग्न चाहिँ। ल मैले बोले नसुन्नलाई क्या है, यस्तो छ। ल सिटी लाग्यो, 2 सिटी लाग्यो। हजुर 2 सिटीमा पाक्यो? ए पाकिसक्यो अरे, यो चाहिँ 7 सिटी लाग्यो भन्दैछ क्या। ल यसलाई चाहिँ म निमाइ नै दिएँ। अब के पकाउनु?
चिया खान्छु अनि पूजा गर्छु।
पूजा? ए
पूजा गरेर अनि कहाँ बाबुलाई स्कुल जानु ढिलो हुन्छ। म त यस्तै हो, 4:30 बजी उठ्या हो।
पूजा त पूजा गर्नु बाँकी भयो अझै। 4 बजी उठ्यो, 4:30 बजी उठ्यो मान्छेको हालत भएछ पूजा गरे होइन।
अनि म अब यस्तै हो, सबैजनाले एकैचोटि गर्ने कसले दिएको खानु नि, त्यो गऱ्यो
मर गई म, मर गई, मर गई। देउता भगवान्लाई खाना कुन खानु र कुन खानु कुन खानु हुन्छ भनेर लास्टमा हो क्या।
भ्याइने भए हुन्छ। म चाहिँ अलि यतापट्टि बसाल्ने हो कि
यो चाहिँ यहाँ पछाडि यसमा हुन्छ भने चिकन यहाँ बल्छ अब।
पख भित्तामा अलिकति घटाउन
ओहो अब बल्छ है। ल सर ग्यास बल्यो। अब म चिकन पकाउनलाई रेडी गर्दैछु।
भरे पकाउनु भने पुलाउ कि त उमेरको त त्यही पनि पक ल नखाने भए अहिले पक।
भरे पकाउने हो? पुलाउ त नखाने रे, पुलाउ त नखाने रे, बेलुका कहाँ पुलाउ खानु चिल्लो। मलाई त पुलाउ त्यस्तो मिठै लाग्दैन मम्मी, के गर्ने होला। हेलो घिउ हात मुख धोएर बेबी, हात मुख ब्रस गर्ने पनि बेबी, दुईटा हात, दुईटा हात। ल व्यञ्जन चाहिँ यसरी आफै मुख धुँदै होइसिन्छ साथीहरू। कोही उता फोनमा बिजी, अब मम्मीको उता पूजा गर्ने टर्न रे, अब मेरो भने यता खाना लौकीको तरकारी र यहाँ माम चाहिँ पाकिसक्यो। अब म चाहिँ यहाँ अचार र यो के अरे चिकन बनाउँछु। अनि त्यसपछि हाम्रो खानपिन हुन्छ। खानपिन भएपछि फेरि सबैजना आफ्नो काममा, बिहान जान्छ स्कुल, म मेरो कामहरू छ त्यो गर्न थाल्छु। अनि म चाहिँ यस्तो हुनुपर्छ क्या, भ्लग स्टार्ट गरेपछि चाहिँ मेरो पुरै इनर्जी आइसक्यो अहिले। अघि म पुरै लत्राक लुत्रुक गलेको मान्छे हो।
पाइँदैन नि त।
ला आऊ, आऊ, भयो। ओए टोइलेटमा त हुँदैन, सूर्यनारायणलाई पानी तल गएर पो चढाउनु त। सूर्यनारायणलाई पानी चढाएर बिहानले चाहिँ साथीहरू टोइलेटबाट सूर्यनारायण यता होइसिन्छ, यता बाहिर सूर्यनारायण रे, सूर्यनारायणलाई टोइलेटबाट पानी चढाइराख कोहीले चाहिँ के हो। खै म नि कफी खाऊँ एक सुपुक्क एक सिप। ओ मेरो ग्रिन पोते, म जिम जाँदा चाहिँ यो खोलेर गएको थिएँ।
त्यो चुराहरू पनि खोलेर आउँछ के के काम गरे हो त्यस्तो?
ग्रिनरी ग्रिनरी, औ मेरो ग्रिनरी पुरै
जिम जाँदाखेरि चुरा छ्याङ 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 बजिरहेको, अघि बजिरहेको थियो हिजो।
छ्याङ छ्याङ, एउटा चुरा कसरी बज्छ कि। यो मेरो पोते म लगाउन चाहन्छु। अनि त्यसपछि कस्तो देख्यो उता ऐनामा हेर्नु है। अनि त्यसपछि यहाँ चाहिँ कफी छ, अनि म चाहिँ खान्छु।
मम्मी बनाउन।
अघि त घरमा यसरी केक राखेर ताल चलाएर यसरी के उसले ताल चलाएर यसरी मैले खुट्टाले ठेलेर बसिरहेको छु भनिरहेको छु। अहिले चाहिँ छोरो म तिमीलाई मोबाइल हेरिदिन्छु, मलाई केक देऊ न भनेर एउटा मात्र खाइछ है भनेर। अब म यो खान्छु साथीहरू, एकछिन छोरालाई मोबाइल हेर्ने र आइडिया खाने आइडिया न त दिँदै दिँदैन त लोभीले। मैले एउटा मात्र खाएँ हस्, ल राखिछु उता, ल राखिछु ल। यी मैले वान एउटा खान्छु हस्। ओके thank you baby.
भोलि पनि दिन्छु।
हुन्छ भोलि पनि दिन्छु। खै मलाई कफी दिन्छु, अनि म कफीमा अलिकति सुरुप सुरुप पारेर खानु पऱ्यो।
प्याज नै ल्याएर होला है।
ओनियन नै हे पण्डित सर। ला अब के हाल्ने मासुमा?
अब मासुमा त के हाल्ने त, प्याज बिना त मासु मिठै हुँदैन। ला
रोस्ट बनाऊ।
ए रोस्ट त नबनाऊ, म अस्तिको दामी बनाउँछु बरु। उ यहाँ मासु पसलमा होला नि मम्मीले, यसो न ल एक केजी प्लिज।
अनि जिम गरेर आएर यस्तो चिज खानुहुन्छ तिमीले?
जिम गरेर आएको, जिम गरेर आएको, तर यो त के छ र चिल्लो त्यस्तै छैन।
आधी मात्रै खाऊ। चिल्लो त्यहाँ गुलियो छैन?
गुलियो त हल्का यति खानु परिहाल्यो नि। म पनि आफै जति हो क्या, म थाम्दै थाम्दैन खानेको दिन्छु। त्यो पनि छोरालाई मोबाइल दिँदै एउटा मागेको, भोलि पनि दिन्छु है भनेर। बसेर खान्छु म। पनिर खानु भएको खाइस है थोरै।
म त खानु।
अब यसमा हिजो खाना नखाइदिएर यी साथीहरू यहाँ हेर्नुहोस्, यस्तो खाना पकायो अनि यहाँ खाना नखाइदिएर यस्तो बढी भएको छ। अब हामी चाहिँ यसरी फाल्दैनौँ क्या खानेकुरा, अनि यहाँ यसरी हालिदिउँ, यहाँ तातो हुन्छ अनि हामी चाहिँ खान्छौँ, बासी भात भनेर फाल्दैनौँ। यत्रो कहाँ फालेर साध्य लाग्नु। अँ ठिक छ। यहाँ बाउ छोराको यहाँ पुरै गेम चलिरहेको छ।
गोली छल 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 गोली गोली त्यो छल
ल अब यत्रो सानो बच्चालाई यो गेम, यो के हो, पब्जी हो पण्डित सर?
गोली आयो गोली आयो। होइन, कहाँ पब्जी, बच्चाले पब्जी खेल्छ।
आमामामा ल आबेला चाहिँ यस्तो गेम खेल्न सिकाएपछि हुन्छ होला त।
यता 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 उता लैजाऊ, उता लैजाऊ, उता लैजाऊ, उता लैजाऊ, उता लैजाऊ। ल उता लैजाऊ, अब यो उता लैजाऊ न, उता लैजाऊ न, यो
हिजो मेरो मोबाइलमा म गेम खेल्छु भनिरहेको थिएँ अनि आमामा आबेले त हेर त एकचोटि
उता ख, यहाँ ख, पहिला
ध्यान कस्तो छ। ल ध्यान, यस्तो ध्यान गऱ्यो भने पनि सिकिन्छ त।
यहाँ लैजाऊ, यता लैजाऊ न यो सारा।
ल बाबु पनि हेर्दा हेर्दा गेम खेल्न सिपालु भइसकेछ। ल
म गेम खेल्ने।
केमा
बाबा।
अब स्कुल जाने बेलामा कसरी गेम खेल्ने? स्कुलबाट आइसक्यो भने हस्,
स्कुलबाट आइसक्यो होस्,
स्कुलबाट आउनु बित्तिकै के गर्ने छोरा? होइन नि।
कहाँ गेम खेल्ने स्कुलबाट आउनु बित्तिकै के गर्ने गरे सधैँभरि?
होमवर्क गर्ने।
पहिला सुरु ड्रेस खोल्ने, त्यसपछि
आबेन तिम्रो क्लासमा सबैभन्दा ट्यालेन्ट को हो?
ल उठ उठ उठ।
म मात्रै हो।
तिमी मात्रै हो? अरू कोही छैन ट्यालेन्ट?
सक्यो फोन गरेर।
के
बिजनेसम्यानको जस्तो फोन आएको छ आएको छ बिहानभरि। के हो बिजनेसम्यान? के को बिजनेस होला हो?
मेरो धेरै बिजनेस त 15-20 थरीको बिजनेस छ।
के के 15-20 थरी चाहिँ यो त नि बिजनेस हुन्छ
यहाँ हिजो बेलुकाको तरकारी तताउने यो पनि बिजनेस त हो नि।
भगवान्। हिजो बेलुकाको तरकारी र अनि हिजो बेलुकाको खाना चाहिँ नखाएको, जसले नखाएको त्यसले खाने है। नियम त्यस्तो चेन्ज भएको छ हिजोदेखि घरमा।
हुन्छ
त्यो हामी चाहिँ खाँदैनौँ अरूको भाग, आफ्नो भाग आफै खाने, बेलुका खायो नि बिहान खायो नि।
है, भइहाल्छ नि म्याडम।
अहिले चाहिँ खाना पनि खाइसकेँ, अहिले चाहिँ लगभग 10 पनि बजिसक्यो। अनि अब मेरो यहाँ किचनको धन्दाहरू बाँकी छ। यहाँ खाना खाएँ, यहाँ भाँडाको डङ्गु छ, भाँडा माझ्नु पर्ने छ। आजको भ्लग के कस्तो लाग्छ? हाम्रो भ्लग हेर्दै गर्नुहोला। यदि हाम्रो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। अबको हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।